एलिनाजी, यहाँलाई स्वागत छ।
हजुर, धन्यवाद।
तपाईँ कहिलेदेखि यो ई-रिक्सा चलाउन थाल्नु भएको छ खास?
हजुर, म विगत 2.5 वर्ष जति भयो म ई-रिक्सा चलाउन लागेको।
कतिपय मानिसहरू आफ्नो काम गर्न अप्ठ्यारो मान्छन्, लाज मान्छन् होइन, तर तपाईँ निर्धक्क तरिकाले यो ई-रिक्सा चलाइराख्नु भएको छ। यसरी आफ्नो पेसामा लाग्नुपर्छ, काम गर्नुपर्छ भन्ने प्रेरणा तपाईँलाई कसले दियो?
हजुर, म आफै गर्नुपर्छ भन्ने प्रेरणा त म आफैमा जाग्यो होइन। श्रीमानको पनि धेरै पटक विदेशमा लगानी डुबिसकेपछि मैले पनि केही गर्नुपर्छ भन्ने सोच त मेरो पहिल्यैदेखि थियो। गाउँमा पनि मैले धेरै गरेको हो। आफ्नो लागि केही गर्नुपर्छ, एउटा परिवारको लागि, श्रीमानले मात्र गरेर हुँदैन भन्ने कुरा म धेरै गरेँ। पहिला पनि गाउँमा बाख्रा पालन, भैँसी पालन, कुखुरा पालनहरू गरेँ, सिलाइ कटिङ गरेँ, एउटा इलेक्ट्रिक तालिम पनि लिएर मैले काम गरेको, तर त्यसबाट म सफल हुन सकिनँ। अहिले ई-रिक्सा चालकमा लागेपछि म एकदमै खुसी छु।
खुसी हुनुहुन्छ? कति वर्षदेखि यो चलाउनु भएको तपाईँले?
हजुर, एकदमै। 2.5 वर्ष जति भयो सर।
2.5 वर्ष भइसक्यो।
हजुर।
अनि बाबु नानी कति छन्?
नानी बाबु छ।
तपाईँकै कमाइले बाबु नानीलाई पढाउनु भएको छ?
एकदम सर, मैले मेरै कमाइले बस्ने भाडा, नानी बाबुलाई पढाउने खर्च र म आफैमा खुसी हुने जुन आफ्नो लागि खर्च लाग्थ्यो सम्पूर्ण खर्चहरू म आफै म्यानेज गरेको छु सर।
कतिपय मान्छेले तपाईँले ई-रिक्सा चलाइरहँदाखेरि यो किन गरेको भनेर प्रश्न गर्दैन?
त्यस्तो प्रश्न गर्ने एक दुईजना त्यस्तो भेटाएँ सर, नै पनि धेरै त मलाई हौसला दिने नै भेटिनु भयो। हजुरलाई देखेर मेरो परिवारले पनि केही सिकोस् न, हजुरले यस्तो राम्रो काम गर्नुभएको छ, गर्नुपर्छ, आफ्नो देश नेपालमा गर्न लजाउनु हुँदैन भन्नुहुन्छ। विदेशमा गएर मान्छेले कस्तो कस्तो काम गरिरहेको हुन्छ, बाहिर अरूको बसेर गर्ने काम, अराएको काम गर्ने त एउटा गाह्रै हुन्छ नि। यो आफ्नो मजाले आफ्नो समय निकालेर गर्दा म एकदमै खुसी छु सर।
के छ यो तपाईँ आफ्नै लगानीमा यो किन्नुभयो?
हजुर सर, म आफ्नै लगानीमा श्रीमानको सहयोगमा।
लगानी उठ्यो अहिलेसम्म?
हजुर, उठ्यो सर।
लगानी उठाइसक्नुभयो?
हजुर।
दैनिक कति जति आम्दानी हुन्छ?
दैनिक त सर यसमा आफूले समय दिन सक्नु पर्यो, समय अनुसार कमाउन सकिन्छ। आज मैले कमाउँछु नै भनेर निस्किँदा 2000 2500 पनि मैले कमाएकै छु। नै भने आरामसित गर्दा 1500-1600 मैले डेली दैनिकी मैले कमाइरहेको छु सर।
जस्तै यो चढ्ने सवालमा पनि कतिपय महिलाहरूले चलाइरहेको यो ई-रिक्सामा पुरुषहरू नचढ्ने पनि हुन्छ,
होइन, एकदमै खुसी भएर चढ्नुहुन्छ सर, एकदम खुसी भएर चढ्नुहुन्छ।
चढ्नुहुन्छ?
आमाहरूले हो हाम्रो नातिनीले हाम्रो छोरी जस्तो लाग्यो मलाई त भन्नुहुन्छ, कसैले मेरो बहिनी जस्तो लाग्यो, ल खुसी लाग्यो, विदेशमा जानुभन्दा आफ्नै नेपालमा के गरेर खानु एकदमै राम्रो छ भनेर मलाई धेरैले हौसला दिनुहुन्छ। कतिपयले त 30 रुपियाँ दिने ठाउँमा 500 पनि मलाई दिएर जानुभएको छ सर। 30 रुपियाँ भाडा हो, 30 रुपियाँ दिने ठाउँमा 500 रुपियाँ ल हजुरलाई एउटा मैले हौसलाको लागि भन्नुभएको छ।
त्यसो गर्नुभएको छ है?
अस्ति एकजना महिला बिचमा भेटेर त्यसको कार्यक्रमबाट आउनुभएको रहेछ, हो महिलाले मैले पहिले थाहा पाएँ हजुरलाई मैले पुरस्कार गर्ने थिएँ भनेर आफू लगाएको खादा मलाई ओढाएर जानुभयो। एकदमै खुसी लाग्यो सर।
एकदम खुसी हुनुहुन्छ?
हजुर, एकदम खुसी छु सर।
अब तपाईँ यही ई-रिक्सै चलाउने हो कि पछि अलिकति योभन्दा राम्रो साधन ट्याक्सी भनौँ न, कार चलाउने के विचार गर्नुभएको छ?
हजुर सर, मैले एउटा आम्दानीको लागि त म एकदमै खुसी छु। ट्याक्सीहरूको लागि पनि मैले सोधेको दुई चारजना दाइलाई, अनि कस्तो छ यसबाट कमाइ भन्दा 50-60 हजार छ बहिनी महिनाको, एकदम मिहिनेत गरेर कहिले हुन्छ कहिले हुँदैन भन्नुभयो। मैले 50-60 हजार ई-रिक्साबाटै प्राप्त गरेँ।
ई-रिक्साबाटै कमाउनु भएको छ है?
हजुर, मैले महिनाको 50-60 हजार।
जे होस् तपाईँले यो काम गर्दा अप्ठ्यारो चाहिँ लागेको छैन।
एकदम लागेन सर, एकदम आफ्नो समय निकालेर बिहान कति बेला हुन्छ, समय मिल्यो भने 8 बजे निस्किने भयो, 1 बजे निस्किने भयो, 10 बजे निस्किने भयो, बेलुका अब समय मिल्यो भने 8-9 बजीसम्म चलाए पनि भयो, मिलेन भने 4-5 बजे नै घर गए भयो। आफ्नो घरको काम कहिलेकाहीँ दिदीबहिनी आउँदा, कहिलेकाहीँ कसैलाई केही पर्दा सहयोग गर्नको लागि कोही यताउति जाने प्रोग्राम बनाउँदाखेरि आफ्नो लागि जति बेला समय निकालेर हिँड्दा नि म एकदम सजिलो भएको छ।
तपाईँ जस्तै कतिपय महिला दिदीबहिनीहरू विदेश जान लाग्दाखेरि दलालको फन्दामा फँसेका छन् होइन, अप्ठ्यारोमा परेका छन्।
हजुर, एकदमै फस्नु भएको छ।
ती सबै दिदीबहिनीहरूलाई देशमै केही छ भन्ने प्रमाण तपाईँले दिनुभएको छ, तपाईँ के भन्न चाहनुहुन्छ?
हजुर। हजुर, म आफ्नै देशमा पनि केही न केही गरेर आफ्नै देशमा म एकदमै खुसी छु। मैले पनि सुरुमा एक दुई पटक विदेश जाने प्लानिङ बनाएको थिएँ सर, जुन ई-रिक्सामा म लागेँ अनि विदेश जाने प्लानिङ पनि मेरो क्यान्सल भयो। अनि एकदमै आफ्नै देश नेपालमा पनि केही गरी खान सकिन्छ, विदेशमा जति पैसा नहोला, केही कमी होला, तर खुसी आफैमा छ, आफू खुसी हुन जान्नु पर्दो रहेछ। आर्थिक एकदम उच्च चाहिन्छ भन्नु छैन, आफू खुसी हुन सिक्नुपर्ने त्यही नै ठुलो कुरा रहेछ सर।
जस्तै अब एलिनाकै रिक्सामा चढ्न इच्छा भयो भने तपाईँलाई अहिले खास गरी कुन ठाउँमा बढी तपाईँको रुट छ, कहाँ चलाउनुहुन्छ?
हजुर। हजुर, म अहिले बुटवलको एरिया बस पार्क अमरपथ भनौँ, म मणिग्रामदेखि अब बर्मा चोकसम्म एकदमै चलाइरहेको छु मेरो रुट।
जहाँ पनि तपाईँ पुग्नुहुन्छ र तपाईँको यात्रा सफल होस्।
हजुर।
केही गर्न चाह्यो भने देशमै केही छ भन्ने उदाहरण हामीले एलिनालाई हेरेर बुझ्छौँ, जसले आफ्नो कामलाई बडो इमान्दारीपूर्ण तरिकाले उहाँले पुरा गर्नुभएको छ, जसले ई रिक्सा चलाएर पनि 50-60 हजार सजिलै कमाउन सक्नुहुँदो रहेछ, सजिलै कमाउन सकिँदो रहेछ नि त। यो देशमा केही छ भन्ने भावना राख्नुपर्छ। हरेकले सकारात्मक सोच्यो भने त्यसले अवश्य पनि सफलता प्राप्त गर्न सक्छ, किनकि पेसा भनेको आफूले गर्ने हो। सन्तुष्टि छ भने, सन्तुष्टि मिल्छ भने त्यो पेसालाई पूजा सम्झनुपर्छ। जसरी एलिनाजीले आफ्नो कर्मलाई पूजा सम्झनु भएको छ, हामी पनि त्यो सोच राख्न नितान्त जरुरी छ।